मान्य सदस्य हर्कराज राईले बोल्नको लागि समय माग्नु भएको छ, तर म आज सदन सुचारू भइसकेपछि यहाँलाई समय दिनेछु। अहिले बसेर सहयोग गर्नुहोस्। म समय दिन्छु, यहाँले समय माग्नु भएको छ, समय दिन्छु यहाँलाई। मान्य सदस्य महेन्द्र बहादुर शाहीलाई छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्। मान्य सदस्यहरू बस्नुहोस्, मैले जानकारीमा छ तपाईँले समय मागेको, म समय दिन्छु।
सम्माननीय सभामुख महोदय, यतिखेर हामी महत्त्वपूर्ण विषय बजेट अधिवेशनको छलफलमा जुटिरहेका चाहिँ छौँ। यो देशका लागि, देश निर्माणका लागि यो अत्यन्तै महत्त्वपूर्ण समय चाहिँ हो। र सम्माननीय सभामुख महोदय, विषय गम्भीर चाहिँ उठे। गम्भीर विषयहरू चाहिँ उठ्दा स्वाभाविक रूपमा प्रतिपक्ष दलहरूले आफ्नो जिम्मेवारी, आफ्नो दायित्व चाहिँ पुरा गर्नुपर्दछ। र अहिले जे चाहिँ भूमिका निर्वाह चाहिँ गरेको चाहिँ छ र एउटा राम्रो कुशल एउटा प्रतिपक्षको भूमिका निर्वाह चाहिँ गरिरहेका छन् सभामुखज्यूले, त्यो महसुस चाहिँ पक्कै पनि गर्नुभएकै होला। र हामीले सभामुखज्यूलाई म के आग्रह गर्दछु भने संसदमा पेलेरै चाहिँ लिएर अगाडि बढ्दा सही गन्तव्यमा चाहिँ पुग्न सकिँदैन। सभामुख भनेको अभिभावक चाहिँ हो। संसदको गरिमालाई चाहिँ बढाउने, गरिमालाई कायम राख्ने र साँच्चीकै सर्वोच्च निकायको भूमिका पुरा गराउनेमा सभामुखको मुख्य निर्णायक चाहिँ भूमिका रहँदै आएको छ र रहन्छ पनि। त्यसो हुँदा अहिले जे विषयहरू उठाइएका चाहिँ छन्, अहिले मुख्य गरी गम्भीर विषय, राष्ट्रियताको विषय माथि जसरी सम्माननीय प्रधानमन्त्रीले जसरी बोल्नुभयो, यो गम्भीर चाहिँ त्रुटि चाहिँ हो, यो कमजोरी हो। यसका बारेमा फेरि एकपटक संसदमा आएर सम्माननीय प्रधानमन्त्रीज्यूले यसका बारेमा चाहिँ बोल्नुपर्दछ। यो माग सायद अन्जायज चाहिँ माग हो भन्ने कुरा चाहिँ लाग्दैन। आम चाहिँ नेपाली नागरिकले यो विषय प्रतिपक्ष दलहरूले अनावश्यक बघेडा चाहिँ संसदमा झिकिराखेका छन् भन्ने कुराहरू अवश्य पनि बुझेका चाहिँ छैनन्। यो गम्भीर विषय हो। यसका बारेमा चाहिँ के हो त, सरकारको प्रधानमन्त्रीको के हो, यत्रो विषय उठिसक्यो, आम जनताले थुप्रै यसका बारेमा चाहिँ प्रतिक्रिया चाहिँ दिइसके र सारा चाहिँ मिडियाहरूले अहिले यही विषयलाई लिएर तपाईँको चाहिँ ठुलो हाइलाइट चाहिँ गरिराखेका चाहिँ छन्। गम्भीर विषय हो। यसका बारेमा चाहिँ फेरि एकपटक प्रधानमन्त्रीले आफ्नो धारणा, आफ्नो प्रतिक्रिया दिनैपर्छ सभामुख महोदय। नदिएसम्म जनताले त्यो खोजेका चाहिँ छन्, जनताले त्यो जवाब खोजेका छैन, त्यो जवाब दिने कुरामा हामीले आनाकानी चाहिँ गर्नु हुँदैन। सँगसँगै फेरि एकपछि अर्को फेरि सरकारले काण्डै काण्ड फेरि उठाउँदै आइराखेका चाहिँ छ। फेरि अहिले तपाईँको अर्थमन्त्रीको विषयमा फेरि गम्भीर विषय उठेको चाहिँ छ। संसदमा बजेट चाहिँ पेश भएको चाहिँ छ, तर तपाईँको भन्सारबाट तपाईँहरूको चाहिँ अझै तपाईँको चलखेलको आधारमा, मिलीभगतको आधारमा केही तपाईँका कामहरू चाहिँ भए भन्ने कुराहरू फेरि उठिरहेको चाहिँ छ। यसका बारेमा पनि फेरि के हो, जनताले यसको पनि जवाब खोजेका चाहिँ छन्, प्रतिपक्ष दलहरू यसको जवाब खोजेका छन्। यसका बारेमा सम्माननीय सभामुख महोदय, हजुरले यसलाई चाहिँ पेलेर लिने नीति लिनुभन्दा सबै तपाईँको राजनीतिक दलहरूसँग आवश्यक छलफल गर्ने, सरकारसँग आवश्यक छलफल गर्ने र त्यसपछि साँच्चीकै हामी सबै चाहिँ एक ठाउँमा उभिएर प्रतिपक्षलाई पनि साथमै लिएर मात्रै हामी सही गन्तव्यमा पुग्न सक्छौँ सभामुख महोदय। त्यसका लागि तपाईँहरूकै नै, तपाईँकै हजुरकै भूमिका चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ रहन्छ। यसका लागि सम्मानीय सभामुख महोदयले ज्यूले यसका लागि आवश्यक चाहिँ पहल गरेर, बोलाएर, छलफल गरेर यो उठेका समस्याहरूको समाधान गरेर नै सदन चलाउँदा राम्रो हुन्छ। यो हामी सुरुवातीकै चरणमा चाहिँ छौँ। सुरुवातीकै चरणमा हामी गलत बाटोमा गयौँ भने सभामुख महोदय गाह्रो हुन्छ, हामी सही ठाउँमा पुग्दैनौँ। हाम्रो समस्या भनेको राष्ट्र निर्माणकै मुख्य कुरा हो। जनताले खोजेको समग्र भौतिक पूर्वाधार विकासको कुरा जनताले खोजेका छैनन्। आर्थिक समृद्धि हुनुपर्छ, रोजगारी सिर्जना हुनुपर्छ भन्ने कुरा जनताले के खोजिरहेका छन्।
सकौँ मान्य सदस्य, सकौँ आफ्नो भनाइ।
सुशासनको विषय खोजिराखेका छन्, सामाजिक न्यायका विषयमा जनताले खोजिराखेका छन्। यसमा चाहिँ हामी सबै, हाम्रो सबै राजनीतिक दलहरूको साझा एजेन्डा हो, साझा विषय हो। यो साझा विषयलाई कार्यान्वयन गर्नका लागि हामी चाहिँ एक ठाउँमा उभिएर मात्रै ती तमाम चाहिँ समस्याहरू, राष्ट्रका समस्या समाधान गर्न सक्छौँ। यसका लागि सभामुख महोदयले नै अभिभावकीय भूमिका निर्वाह गर्नुहुनेछ भन्ने कुराको अपेक्षासहित मेरो भनाइ यहीँ राख्छु। र यदि तपाईँको पेलेरै जाने चाहिँ नीति लिनुभयो भने राम्रो चाहिँ हुँदैन, राम्रो बाटो गइँदैन। यो कुरा तपाईँहरूको बिचमा राख्दै मेरो भनाइ आजको धन्यवाद।